छोयो।
कस्तो चेपेर आएको क्या, धेरै स्पिड त भएको छैन नि तपाईँलाई?
मलाई रमाइलो लागिरहेछ।
नै धेरै स्पिड त भएको छैन नि।
ड्रङ्क छु कि त्यही भएर।
ए कस्तो बौलाएर कुदाएको होला नि हामीले।
म नि यस्तो चिच्याउँछु नि बेला बेलामा रक्सी खाएर।
हजुर।
हजुरको बाइक कुन पल्सर हो?
अँ पल्सर हो।
पिकअप राम्रो रहेछ है?
अँ पिकअप राम्रो छ।
कि नयाँ भएर हो? तर म पछि स्प्लेन्डर चलाउँछु होला। त्यो हुन्छ नि हाइट अनि कम।
किन नि? ओहो के भयो तपाईँलाई ठोकेको?
हजुर? अँ, ठोकेको त।
आँखामा लागेको?
आँखा तल लाग्यो कि।
ल्या कहाँबाट जानु त अब? म्यापमा हेरौँ।
एउटा अलिक माथि निस्किने बाटो छ।
गोलफुटारबाटै जाऊ भनिरहेको छ यसले त।
त्यहाँ त पुग्नु पर्दैन थियो। कहाँ यो निस्किन्छ कि निस्किँदैन?
त्यही त एकछिन गएर हेर। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
सो अल राइट गाइस, दर्शन नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइज है। सो फाइनली गाइज है, म पहिला जस्तै गरी नाइटमा यो अनलाइन राइड गर्नको लागि निस्किसकेको छु। हजुरहरू भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। मलाई रिक्वेस्ट पनि आइसकेको छ है, उहाँलाई म पिकअप लोकेसनमा पिकअप गर्न जाँदैछु। भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला हजुरहरू है त। लुकिरह्यो ब्रदर त।
हजुर, हेलो, आउनुभएको हो?
हजुर बगैँचा रेस्टुरेन्ट अगाडि नै छु म।
ए हस् हस्।
ए नयाँ बजार रहेछ, जे होस् राम्रै हुने भयो। हजुरले बुक गर्नुभयो? ग्रीष्म ल आउनुहोस् आउनुहोस्।
बस्दा हुन्छ?
बस्नु बस्नु बस।
भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ गाइज तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ इजी प्लेटफर्मको बारेमा भन्न जाँदैछु, त्यो हो मस्टबेट। घरमै बसी बसी कसरी इजिली पैसा कमाउन सकिन्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ this is the right place for you. अहिले नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ, जस्तै आइपिएल, फुटबल र अन्य फेमस गेमहरू। त्यसको अपडेट लिनुहोस् र बोनस पाउनुहोस् मेरो प्रोमो कोड तामाङ युज गरेर। साथसाथै मस्टबेटमा डिपोजिट र विथड्र गर्न पनि साह्रै सजिलो छ, प्लस 24/7 कस्टमर सर्भिस पनि पाउन सक्नुहुनेछ। सो अहिले नै जानुहोस् र मेरो लिङ्क ओपन गर्नुहोस् र बोनस पाउनुहोस्। मैले लिङ्क कमेन्टमा पनि पिन गरिदिएको छु र डिस्क्रिप्सनमा पनि राखिदिएको छु, चेक गर्नुहोला।
ओए हजुर हजुर
भयो? नयाँ बजार होइन त तपाईँ?
हजुर हजुर। यताबाट।
हुन्छ हुन्छ। यता चाहिँ है, यता त होइन, स्ट्रेट।
स्ट्रिट। हजुर हजुर, यहाँ अपोजिट रोकिदिनु न, यो येल्लो घर।
ए यतातिर हो?
हजुर।
ए यो गल्लीमा?
के?
ए ए ल
हजुर। ई सेवा छ? स्क्यान।
सेवा छ। म हजुरलाई ब्याङ्कको दिन्छु नि है,
हुन्छ।
लिनुहोस्। 90 रुपिज मात्र रहेछ है। हस् welcome. हस् सो मेरो फर्स्ट राइड कम्प्लिट भयो है। अब चाहिँ नेक्स्ट राइड लिन्छु गाइज है। सो फाइनली गाइज मलाई फेरि रिक्वेस्ट आयो अहिले नेक्स्ट है। पर्पल हेज अगाडि भन्नुहुन्छ, त्यहीँ जाउँ न है त। फेरि म ठाउँमा आइपुगेँ है। तर यार यहाँबाट वान वे घुमेर जानुपर्ने, तर वान वे जान दिँदैन।
हेलो,
हजुर म पर्पल हेजको अगाडि आइपुगेँ, आउनु न।
यो बाइक नै हो नि? बाइक हो है?
बाइक हो बाइक।
आउनुभयो?
हजुर हजुर आइपुगेँ। खोइ हजुर देख्दै देखेन
तिम्रो आएन?
हो। ए हजुर यो अर्को बाइक हो यो चाहिँ।
अनि यहाँ छैन त त्यस्तो। म वान साइड बस्छु ल।
ए हुन्छ हुन्छ, तपाईँलाई सुइटेबल हुने गरी बस्नु न है। भयो हजुर।
हजुर। ओ my God, झन्डै छोयो।
कस्तो चेपेर आएको क्या त्यो मान्छे नै कस्तो कस्तो गरी आइरहेछ। त्यो इनड्राइभरमा रेजिस्टर गरेको चाहिँ अर्कै बाइक हो कि मेरो, त्यो चाहिँ बेचिसक्यो हो कि सिस्टर।
ए अनि म हजुरको नम्बर खोज्दै थिएँ, बट पाउँदै पाएन।
त्यही त है, धेरै स्पिड त भएको छैन नि तपाईँलाई?
मलाई रमाइलो लागिरहेछ।
नै धेरै स्पिड त भएको छैन नि।
ड्रङ्क छु कि त्यही भएर।
ए फेरि ओभर स्पिड भयो कि भनेर नि।
कतिमा चलाउनु भएछ हजुरले?
40-50 ओभरमा 50-50सम्म जान्छ।
40 हो?
40 अँ त्यस्तै त्यस्तै छ।
It's okay 40 त मै चलाउँछु 40 त।
हुन्छ हो।
बट 50-60 चाहिँ नगर्नु, it's too risky.
ए हजुर पनि ड्राइभ गर्नुहुन्छ बाइकै?
बाइक पनि गर्छु, स्कुटर नि गर्छु।
ए
मलाई बाइक चाहिँ कस्तो गाह्रो लाग्छ,
बाइक चाहिँ गाह्रो लाग्ने?
हेभी हुन्छ नि त, त्यही भएर।
अँ खासै त्यस्तो हेभी हुँदैन।
पेट्रोल हालेपछि डबल हेभी हुन्छ।
तर त्यति साह्रो हेभी हुँदैन नि, त्यति साह्रो हेभी हुँदैन कि?
हजुर होइन, हेभी नै लाग्छ। लाइक बुलेटहरू चाहिँ मलाई कस्तो ठेक्न गाह्रो भएको थियो।
ए
अहिले चाहिँ स्कुटर, किनभने एक्सिडेन्ट भएको थियो, अनि त्यसपछि चाहिँ स्कुटर गर्छु।
ए ए एक्सिडेन्ट भएको थियो पहिला?
म डराएको कि।
ए
मैले लाइक भित्तामा लगेर ठोकाएको थिएँ।
ए ए
जस्ट लाइक के भन्छ, घरमा राख्ने बेलामा अनि भित्तामा लगेर ठोकाएको थिएँ, बट खुट्टामा मात्रै चोट लागेको थियो
हजुर हजुर। ए कस्तो बौलाएर कुदाएको होला यिनीहरूले, हेट बौला त अलिक कुदाउँदो रहेछ, ड्रङमा होला सायद।
रक्सी खाएर। बट मैले यस्तो चिच्याउँछु नि बेला बेलामा रक्सी खाएको,
हजुर के भन्नुभयो?
तर यसरी नै चिच्याउन्न,
ए यसरी नै चिच्याउनुहुन्छ?
बट गीत गाउँदै चाहिँ हिँड्छु।
ए ए सरी, होइन ठिक ठिक छ, म के ठोक्या जस्तो लागिरहेको रहेछ क्या।
ओ सरी, मेरो हात ठोक्यो।
ए ए हजुरले चाहिँ त्यहाँ बाइक नम्बर हेरेर नचिन्नु भएछ मलाई।
म चाहिँ बाइक नम्बर खोजेको थिएँ, अनि आइसक्यो भन्नुभएको थियो, बट मैले चाहिँ पाएन।
ए अँ
अनि बाइक नम्बर डिफ्रेन्ट रहेछ, त्यही भएर।
हजुरले प्रबल हिल्स अगाडि भन्नुभएको थियो नि त, त्यहाँ अगाडि आएर बसिरहेको थिएँ, तपाईँ पछाडिबाट आउँदै हुनुहुँदो रहेछ।
ए
अनि
हामी त्यहीँबाट अगाडिको रेस्टुरेन्टबाट निस्केको थियो कि।
ए
हजुर त्यो बाइक कुन पल्सर हो?
अँ पल्सर हो, RS 200 हो कि?
ए यस्तो हुन्छ पल्सर?
हजुर
ए
पहिला पल्सर 220 थियो, अहिले यो RS 200 हो।
ए मैले अर्कै टाइपको हेरेँ।
पल्सर चाहिँ पल्सरै नै हो। अँ यो चाहिँ स्पोर्टमा।
पिकअप राम्रो रहेछ है,
अँ पिकअप राम्रो छ।
कि नयाँ भएर हो?
नयाँ होइन यो,
पुरानै भयो नि तान्छ मजाले।
मजाले तान्छ
मेरो स्कुटर त कस्तो फ्याटफ्याट कराउँछ।
है।
त्यो कच्ची रोडमा लगेको थिएँ एकचोटि, अनि त्यसपछि बिग्रेको क्या, अनि कस्तो कराउने भएछ, छ्या चलाउनै मन लाग्दैन।
हजुर हजुर। ए ए ए ए
तर 1.5 इयर मात्र भयो किनेको।
ए पिकअप पावर चाहिँ राम्रो हुन्छ यसको।
बाइकको त राम्रै हुन्छ जुनको पनि, तर म पछि स्प्लेन्डर चलाउँछु होला। त्यो हुन्छ नि हाइट पनि कम अनि वेट पनि यति कम हुन्छ नि स्प्लेन्डर होइन, म त्यही चलाउँछु।
किन नि? हजुर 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 हजुर।
बुलेट चाहिँ सकेन मैले, अनि सक्नु त सकेको, तर एक्सिडेन्ट भइदियो, लास्ट डर लाग्छ।
माइलेज पनि दिन्छ है। ए सेलिब्रेसनबाट आउनुभएको?
सेलिब्रेसन आज लाइक हायत भन्ने बौद्ध भन्ने थाहा छ हजुरलाई?
हजुर हजुर। अँ आयो थाहा छ।
त्यहाँनिर आज फुड फेस्टिभल रहेछ के, अनि त्यही एटेन्ड गरेर आएको थिएँ, अनि ठमेल छिरेको
ए ए ए
लेफ्ट, अनि यहीँनिर रोकिदिँदा नि हुन्छ, यता
ए यता हो? नभए
यहीँ रोकिदिँदा नि हुन्छ, हजुरलाई सजिलो हुन्छ।
छोडिदिन्छु नि रातिको बेलामा है,
होइन केही हुन्न, मेरो उता भित्र त उता यहीँ रोकिदिँदा हुन्छ।
अप्ठ्यारो हुन्छ होला है। ल म यहीँ रोकिदिन्छु ब्रो।
स्क्यान निकाल्नुहोस् ल, मसँग क्यासै छैन।
ए हुन्छ हुन्छ।
भयो ल।
ए हस्। सो फाइनली गाइज मेरो राइड चाहिँ कम्प्लिट भयो। सो त्यही भएर अब म नेक्स्ट राइड लिँदैछु अहिले गाइज। सो फाइनली गाइज मलाई फेरि नेक्स्ट राइड आइसकेको छ है। मलाई म पिकअप लोकेसन पिकअप गर्न जाँदैछु है। हजुर आउनुहोस् न, म लोकेसनमै छु म।
ए हस्।
बस्नु बस्नु भयो। यहाँबाट बाटो छ है माथि,
यता पनि छ, यता पनि छ, कता जाने?
कताबाट जाँदै होला? ओहो के भयो तपाईँलाई ठोकेको?
हजुर? अँ, थोरै चोट त्यो तारो के रहेछ त्यहाँ?
केले? हो सरी है, मैले त देखेन फेरि।
मैले देख्नु त एक्कासी ठिक्क आइरहन।
त्यही तपाईँ झसङ्ग भएर थाहा भएको।
अँ, यस्तो झसो
राति देख्दै देख्दैन
धन्न आँखामा चोट लागेन।
आँखामा लागेको?
आँखा तल लाग्यो कि आँखामा चाहिँ लागेन।
ए सरी है त।
हस्, ठिक छ।
धापासी हाइटतिर होइन तपाईँ?
हजुर
ए हुन्छ ल, माथिबाट जाँदा ठिक होला कि यताबाट?
हजुर, त्यता गयो नि हुन्छ।
ल कहाँबाट जानु त अब?
यताबाट छिराउनु ल।
जान्छ कि? ए जाँदै जाँदैन रहेछ, पुरै ब्यान्ड गर्दैछ।
अर्को बाटो थाहा छ तपाईँलाई?
यहाँबाट अलिकति माथि निस्किन्छ होला, अब हेर्नु हेर्नु। यता देखाउँदैन मोबाइलमा, मोबाइलमा देखाउँदैन।
हजुर हजुर, ए म्यापमा एकैछिन हेरौँ है त। त्यसो यहाँबाट बाटो छ,
अलिकति माथितिर निस्किनु पर्ने। यो त हो कि होइन, मलाई पनि थाहा भएन, कन्फ्युज भयो। यो होइन होला,
म म्यापमा हेर्छु है त। एकछिन म्यापमा हेरौँ,
एउटा अलिक माथि निस्किने बाटो छ।
एकछिन म्यापमा हेर्छु। छेउमा त छेउमै आइपुगिसकेछ, कहाँबाट रहेछ बाटो चाहिँ? यहाँबाटै देखाएर देखाउँछ। अब हजुरले एकछिन मोबाइल समाइदिनु नि त है, कुनै होल्डरै छैन कि मेरो। छ यतातिर बाटो,
यो बाटो होइन, यो
खोइ देखाउँदै त, उताबाट देखाइरहेछ,
माथि हुन्छ जस्तो लाग्यो।
यहाँबाट होला,
यहीँ हुन्छ। एकछिन एकछिन चाहिँ घरमा जाने यो होइन
यतातिरबाट छ कि है।
जाने बाटो देखिरहेको छ।
यो ठ्याक्कै मेसबेरी स्कुल यहाँबाट यता छ कि खोइ दिनु त एकैछिन है त।
त्यो त
गोलफुटारबाटै जाउँ भनिरहेको छ यसले त।
पोखराबाट
गोलफुटार गोलफुटार
यहाँ त पुग्नु पर्दैन थियो। भेडीघाट चोक। यो कहाँ यो निस्किन्छ कि निस्किँदैन?
त्यही त, एकछिन गएर हेरौँ है त। यो लिनु त हजुरले एकैछिन यत्तिकै लिनु, के गरी भेट्यो भने भेटिहाल्यो नि।
ए त्यो
यो हो कि कता निस्किने हो? यो हो, होइन र?
हजुर, ए माथि
हो है, त्यो हाइटबाट माथि जाने होइन र? हो,
यता कोलोनीभित्र है, यता तल, यतै जानुपर्छ होइन, यतै आउँछ।
यहाँबाट राइट। हजुर त्यतै हो। ए ल,
हजुरको फोन
ए हुन्छ, 80 रुपिज मात्र रहेछ हजुरको।
ठ्याक्क 100 गएर
हजुर
मलाई ठ्याक्क 100 बनाएको थियो कि त यसमा।
नै लिन्न, 20 रुपिज लिन्न। ए मैले त 80मा गरेको थिएँ यहाँ। हस् हस्, ल welcome. टिप्सतिर जानुभयो त। फाइनली गाइज मेरो थर्ड राइड पनि कम्प्लिट भयो। तर बाटो कस्तो, त्यहाँ बाटो बन्द भएकै थाहा हुँदैन भने म्यापमै देखाउँदैन है। काठमाडौँको बाटो त्यही त हो नि, नेपालको बाटो त्यही त हो नि, नेपालको बाटो गुगलको म्याप त्यस्तै त हो नि। त्यही अब आजको लागि चाहिँ भिडियो यति नै। भिडियोलाई अन्तिम समय हेरिरहनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद, र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यति भन्दै अहिलेको लागि चाहिँ bye bye, good night, have a sweet dream guys है।